Hello guys, welcome to my Narayan GTM vlog. आज हामी चाहिँ छक्का पन्जा 4 हेर्न जाँदैछौँ होइन। त्यस फिल्ममा के कस्तो हुँदैछ, अब नाइट सोको लागि हामी जाँदैछौँ होइन। यसो भ्लग गरौँ भनेको बेइज्जत मात्र लाग्ने कि के गर्ने, मान्छेहरू चारैतिर देख्ने, त्यही भएर के गरौँ के गरौँ भएर पनि होइन भ्लग गर्न स्टार्ट गरेको होइन। अब हामी नाइट सो हेर्नको लागि जाँदैछौँ होइन। अब के हुन्छ हेरौँ, हलमा अब लागिसक्यो होइन। हामीले चाहिँ अब टिकट सिकट काटेर चाहिँ हामी माथि जाँदैछौँ होइन, माथि जाँदैछौँ। तर मैले त फिल्म सुरु भएर पनि कटिसक्यो होला भनेको थिएँ। हेरौँ अब भित्र जाऊँ, अब थाहा हुन्छ होइन। फिल्म चाहिँ सुरु नभएको रहेछ, अब हुन्छ होला फिल्म चाहिँ सुरु होइन।
सुजन, के छ? के छ? के छ? ठिक छ नि? सुन न। सुजन दादा थाहा छ। कस्तो आउँदो?
कपी क्लिप मात्र हानेको छ त, कपी क्लिप मात्र, कपी क्लिप मात्र किन हो?
गुन्डा नायक दिग्विजय सिंहको हात रहेको बताइन्छ।
यहाँ सुन त। अनि तैँले मलाई बिर्सिया जस्तै यो खोलाको नाम त बिर्सिया छैन नि?
ख्याङ्दी खोला।
ऊ त्यो पक्की पुल हेर्दा। त्यो कति सालमा बनेको हो?
पुल? खै, कहाँ छ पुल?
अब तेरा बाउले बनाउँदै बनाएको त कहाँबाट हुन्छ पुल?
यसरी हाल्न सुरु गरियो। यसरी
भित्र हाल्ने।
यसरी हाल्ने। यता देख्न, यहाँ देखाएको अरू निस्केछ, निस्केछ। निस्केन क्या, यहाँ अरू निकालेर देखाएको थियो क्या, त्यही भएर खोजेको।
ऊ छेउमा बस्ने, ऊभन्दा सानो कक्षाको मान्छेले।
अनि बुवा हजुरको चुनाव?
केही फरक पर्नेवाला छैन। यो बुवा हजुरको 100% हार्नेवाला चुनाव।
सरी काका, छेक्न सकिनँ।
के का छेक्ने?
कसले?
घर घर छेक्ने।
बच्चामा छाता सुत्नु पर्ने बेला भएको छ। छोरालाई बोर्डिङ पनि पढाउन सकेन। के सोचेको?
कबड्डी।
गाइज, फिल्म सकिसकेको छ होइन। अब फिल्म चाहिँ एकदम राम्रो लाग्यो कि मलाई त। रवि लामिछानेको बारेमा सेम फिल्म बनाए जस्तो छ होइन। तपाईँहरूले पनि फिल्म हेर्न छुटाउनु भएको छ भने एकपटक हेर्नै पर्ने फिल्म।